स्थानीय पर्यटन व्यवसायीहरुकै सहयोगमा सौराहालाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको ट्राफिक प्रहरीले जनाएको छ। हर्न निषेधित कार्यक्रम सफल बनाउन शनिबारदेखि नै 15 दिने प्रचार प्रसार अभियान सुरु गरिएको छ।
हामीले यो सौराहा क्षेत्र र शान्त खोज्दै आउने पर्यटकहरूलाई पनि यो हर्नले जुन प्रदूषित गरिरहेको थियो आवाजले, त्यो आवाजलाई नियन्त्रण गरौँ भन्ने हिसाबले हामीले पहिलो चरणमा आजैदेखि यो सौराहा क्षेत्रलाई, पर्यटकीय क्षेत्रलाई हर्न निषेध गरेका छौँ।
हात्ती महोत्सवलाई लक्षित गरेर सौराहालाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको हो। हर्न निषेधित क्षेत्र घोषणा कार्यक्रमलाई क्षेत्रीय होटल संघ नेपालले सहयोग गरेको छ। सौराहालाई हर्न मुक्त क्षेत्र बनाउन सुरुवाती चरणमा गरिने प्रचार प्रसारका लागि पर्चा, पम्पलेट, स्टिकर छपाईदेखि टाँस्ने र सौराहा प्रवेश गर्ने आम पर्यटकलाई जानकारी दिने काम क्षेत्रीय होटल संघले जनाएको छ।
हामीले चाहिँ यो क्षेत्रमा हर्न बजाउनु हुँदैन भन्ने कुरा चाहिँ सन्देश चाहिँ हाम्रा यहाँ आउने पर्यटकलाई दिन सक्यौँ भने यसलाई कार्यान्वयन ल्याउन चाहिँ खासै चुनौतीपूर्ण मैले देखेको छैन। र यो सभ्यताको विकासको कुरा हो। हामीले चाहिँ यहाँ आउने पर्यटक, यहाँका स्थानीयहरूलाई चाहिँ यो कुराबारे बुझाउनलाई हामीले चाहिँ 15 दिन चाहिँ यो प्रचार प्रसारको चाहिँ समय राखेका छौँ। हामी धेरैभन्दा धेरै पर्यटकलाई चाहिँ यो कुरा चाहिँ जानकारी गराउँछौँ र विभिन्न सञ्चार माध्यमबाट पनि यसबारेमा चाहिँ जानकारी गराएको खण्डमा चाहिँ सौराहा चाहिँ निश्चित रूपमा चाहिँ हर्न निषेध क्षेत्र चाहिँ हुनेछ।
सौराहाको चहल पहल हुने ठाउँमा सार्वजनिक सूचना र हर्न निषेधित क्षेत्र लेखिएका बोर्डहरू टाँसिएको छ। पुस 1 गतेदेखि 15 गतेसम्मलाई प्रचार प्रसारको अवधि राखिएको छ।
पर्यटकहरू जो विदेशबाट आउनुहुन्छ, विशेष गरी विदेशी पर्यटकहरू, उहाँहरूको क्षेत्रमा चाहिँ यो यसरी यो प्रेसर हर्नहरू बजाउनै पाइँदैन। उहाँहरू चाहिँ नि त्यो वातावरणमा हुर्किएकै मान्छे होइन। जब उहाँहरू यहाँ आउनुहुन्छ, यो प्रेसर हर्नको कारणले हैरान भएको हुनुहुन्छ। त्यसै गरी हाम्रो यहाँको बाटोको अवस्थादेखि लिएर गएर त्यो यातायातको चाहिँ समस्याले हैरान भएर यहाँ आइपुग्दाखेरि जब यहाँ हर्न नबजेका गाडीहरू सल्ल गुडेको पाउनुहुन्छ, त्यसले चाहिँ विदेशीहरूलाई एकदमै पोजिटिभ इम्प्रेसन दिन्छ होला भन्ने मलाई लाग्छ।
यसअघि चितवनको नारायणगढ, भरतपुरका मुख्य सडकहरूमा भदौ 1 गतेदेखि नै हर्न निषेधित क्षेत्र घोषणा गरिसकिएको छ भने पूर्वी चितवनको रत्ननगर क्षेत्रको टाँडी बजारलाई पनि निकट केही साताभित्र नै हर्न निषेधित क्षेत्र घोषणा गर्ने ट्राफिक प्रहरीको तयारी छ। सन्तकुमार चौधरी, चितवन।